बेला बेलामा एमाले जस्तो देखिन खोज्ने, बेला बेलामा माओवादी जस्तो देखिन खोज्ने, हामी यो पनि हुन खोज्ने त्यो पनि हुन खोज्ने, हामीसँग त्यो चोइस छैन, हामीले त्यो गर्नु हुँदैन भन्ने। त्यो बाहिर प्रधानमन्त्रीले अथवा कसैले पनि बाहिर आएर मैले ठिक गरेँ भन्नै पर्दैन। तपाईँले गरेका निर्णयहरूले ठिक गर्यो भन्ने कुरा नागरिकले भनिदिइहाल्छ। हामी भन्छौँ नि, सरकारले निर्णय ठिक गर्नुहोस्, सरकारको मान्छेले बोल्नै पर्दैन, हामी व्याख्या गरिदिन्छौँ, हामी रक्षा गरिदिन्छौँ, हामी यो सरकारको प्रचार हामी गर्छौँ। तर तपाईँहरूले निर्णय नै गलत गर्नुभयो भने हामी डिफेन्ड गर्न सक्दैनौँ, हामी त्यसको भारी बोकेर हिँड्न सक्दैनौँ। हामी फोहोरमा छौँ, फोहोरको अङ्ग होइनौँ, सफा गर्न कोसिस गरिरहेका छौँ। तर हामीले सफा गरेर कतिपय ठाउँमा सफा भएको छैन। त्यो सफा नभएको बेलामा त तपाईँहरूलाई बाहिर आएर हामीले कोसिस गऱ्यौँ, सफा भएको छैन, थाकेका छैनौँ भनेर भन्ने नै हो नि त। अहिले गरेको कोसिस त्यही नै हो।
प्रचण्ड चिच्याउँछन्। अघि प्रचण्डले के गरे? पहिले पनि त देउवा र प्रचण्ड मिलेकै हुन्, के गर्न सक्यो त? त्यत्रो भ्रष्टाचारको मुद्दा नारायण काजीले खोल्दाखेरि त खोल्न दिएनन् भनेदेखि यो अब कसैमा विश्वास छैन। यी तीन टाउकेले बोलेको कुरा त पटक्क विश्वास, आफ्नो स्वार्थमा फट्टै मिल्दो रहेछन्। स्वार्थ नभएपछि एकदमै के किन चिच्याउँछ नै पत्तै के गर्ने भन्दा। तर हेर्नु, नेपालमा जे पनि हुन्छ, आज ऊ उसँग मिल्न सक्छ, भोलि ऊ उसँग मिल्न सक्छ, उसँग मिल्न सक्छ। हो, कङ्ग्रेसले सोच्नुपर्ने कुरा शेखर अहिले भएछ। आज मैले कहिले भनेको थिएँ, कङ्ग्रेस सिद्धान्त बिर्स्यौ, कम्प्लिट बिपीलाई बिर्स्यौ, संस्थापकहरूलाई बिर्स्यौ, तिमीहरू कम्प्लिट कम्युनिस्ट भइसक्यो भने मैले कति भनिसकेँ। अब शेखर अहिले आएर भन्छ कि कङ्ग्रेस चाहिँ सफा बाटो सोझ्याउनु पऱ्यो, सोझ्याउनु पऱ्यो। त्यो के बोले उसले त केही गर्न सक्नु पर्थ्यो नि त। अब कङ्ग्रेसलाई कम्प्लिट कम्युनिस्ट बनाइसके, कङ्ग्रेसलाई देउवा र समूहले चाहिँ कम्युनिस्ट बनाइसकेपछि अब के चाहिँ शेखरले बोलेको थियो अहिले? त्यो पहिले चाहिँ त्यो रोक्नु पर्थ्यो। त्यो विश्वप्रकाश शर्मा, गगन थापा, शेखर एक ग्रुपमै थिए, त्यो रोक्नु सक्नु पर्थ्यो कङ्ग्रेसलाई, त्यो रोकेन नि त। पुरा कम्युनिस्ट, कहिले भाइ भाइ कम्युनिस्ट, कहिले माओवादी कम्युनिस्ट, कहिले एमाले कम्युनिस्ट भयो कङ्ग्रेस त। त्यो कङ्ग्रेसलाई अहिले चाहिँ नि बाटो सुधार्नु पर्छ, अर्थै छैन, के सुध्रिने?
देउवा पनि हिजो अलिकति भनेको थियो, यो सरकारलाई गाली गलौज बढी आउन थालेको छ, अब चाहिँ के हो कसो हो भन्नु थालेका छन्। देउवा पनि अलिकति चाहिँ
देउवा हेर्नुहोस्,
ओलीलाई छोड्न लागेको हुन सक्छ नि त, प्रचण्डसँग मिल्न सक्छ नि डाक्टर साहब?
यो नेपालमा यी बेइमानहरू जे पनि गर्छ, बेइमान भने सबै बेइमान हुन्। यी माथिल्लो तह नेता सबै बेइमान प्रुभ गरिसकेका छन्। यिनले चाहिँ नि तपाईँले यो सोध्नै पर्छ नि, गर्लान् कि नगर्लान्, गर्छन्, यो आफ्नो स्वार्थमा जे पनि गर्छ।
गर्न सक्छ।
यी बेइमान हुन् यिनीहरू, यिनीहरूमाथि कुनै यिनीहरू कुनै विश्वासघाती हुन् यिनीहरू, कसले कसलाई धोका दिन्छ थाहा नै छैन हामीलाई त। अस्ति देउवा र प्रचण्डले चाहिँ ओलीले प्रचण्डलाई त्यत्रो धोका एक रातमा दिइदियो। अब त्योभन्दा पहिले कसले कसलाई धोका त नभनौँ, सबै धोका दिइराखेका छन्, तर उनीहरूको स्वार्थमा। तर यी तिनजनाले यस्तो गरेका छन् कि हामी तिनजना बाहेक कसै राज्य चाहिँ गर्न पाओस्, हामी तिनजना बाहेक आपसमा झगडा गरे जस्तो गर्छन्, देखाउँदै गर्छन्, तर या हामी दुईजना मिलौँ, या हामी दुईजना मिलौँ, त हामी तिनजना बाहेक चाहिँ कसैलाई पनि बढ्न नदिउँ, हामी तिन टाउकेले राज्य गरौँ। त्यही भएर नेपाल बिग्रियो आज, त्यही भएर नेपाल बिग्रियो आज।
यतापट्टि अब नयाँ रवि आएका जेलमा हालेका छन्, अब अहिले सर्वोच्चमा रिट त हालेका छन्, त्यसको एउटा पूर्णत प्रतिवेदनको रिपोर्ट ल्याउनुहोस्, किन उनलाई थुना लाने आदेश आयो भन्ने कुरा सर्वोच्चले मागेपछि के रवि फेरि छुट्न सक्छन् भन्ने किसिमको प्रश्न आएको छ
नै मेरो विचार सक्दैन, किनभने त्यो जुन त्यो माथिल्लो आदेश जुन दियो नि, उसले जुन त्यो उ दिएको छ नि, कारण दिएको, रिजन दिएको छ नि, त्यो यति प्रपरली त्यो 10 पोइन्ट दिएको छ कि त्यसलाई काट्ने अब त्यो एकदम गाह्रो छ।
उच्च अदालतले।
अब सुप्रिम कोर्टले त्यसलाई काट्दैन, मेरो विचारमा काट्दैन।
तर यहाँ कुनै शक्ति प्रयोग भएर त यतापट्टि निकाल्न सक्ने सम्भावना पनि हुनसक्छ भन्छन्।
हेर्नुहोस्, अब सुप्रिम कोर्टले आफ्नो इज्जत बचाउनु हो भने कोर्टले कोर्ट जस्तो विवेक गर्नु पर्यो। कोर्टले चाहिँ नि सरकारको चाहिँ नि कुनै पिछलग्गु हुनु भएन। कोर्ट भनेपछि सुप्रिम कोर्ट भनेपछि त्योभन्दा माथि अर्को छैन। पार्लियामेन्टसँग टक्कर खाने सुप्रिम कोर्ट हो। त्यसैले सुप्रिम कोर्ट भनेपछि उसले त्यो हिसाबले आफ्नो मान्यता, आफ्नो इज्जत बचाएर जानुपर्छ। उसले आफ्नो बुद्धिबाट चल्नुपर्छ। हुन त सबै न्यायाधीशको बुद्धि एउटै हुँदैन, न्यायाधीश पनि कुनै कोही दलतिर पनि फर्किया हुन सक्छन्। त्यही पनि न्यायाधीशहरूले पनि जता आफ्नो अनि आस्था भए तापनि, माओवादीतिर होस् कि कङ्ग्रेस होस् कि एमाले भए तापनि, आफ्नो झुकाउ भए तापनि, तर बस्दाखेरि आफ्नो चाहिँ नि सुप्रिम कोर्टमा बसेको छु, त्यहाँ चाहिँ नि म निष्पक्ष हुनुपर्छ भनेर उनीहरूले दिनुपर्छ। र त्यो हिसाबले रवि लामिछानेको केसमा नि हामीले भन्न नपरोस् कि सरकारले चाहिँ आँखा झिम्काइमा या सरकार दबावमा चाहिँ नि यिनीहरूले चाहिँ नि यस्तो फैसला गरे, त्यो हामीले भन्न नपरोस्। हामीले भन्दाखेरि होइन, सुप्रिम कोर्टले करेक्ट डिसिसन दिएको छ, हामीले भन्न पाउनुपर्छ।
तर अब डाक्टर साहब यतापट्टि बालेन शाहलाई पनि त गाह्रो परिसक्यो भन्न थालिसक्यो, बालेन शाह अब एक्ला भइसक्यो भनिसक्यो डाक्टर साहब।
एक्लो होइन, बालन शाह आफै एक्लिएका हुन्, बालन शाहले आफै एक्लिएका हुन्। पहिले जनता सारा समर्थनमा थियो, पछि जनता समर्थनमा यति हुँदा हुँदै त्यो किन चाहिँ नचाहिने काम गरे, किन चाहिँ प्रशासनको अधिकृतमा त्यत्रो काण्ड उठाए? र त्यो बेलामा के देख्यो भने जनता साथमा त थियो, तर उसको आफ्नै काठमाडौँ उसको मेयरको अफिसभित्र उपमेयरलाई पनि साथमा ल्याएर हिँड्छ, कुनै वडा अध्यक्षलाई पनि साथमा, सब मान्छे नै नगर्ने भनेदेखि अलिक आफ्नो चाहिँ आफै अलगिया हुन्। बालन शाहले दोष कसले दोष दिनु पर्दैन, उनी आफै अलगिए। जनतासँग कहाँ अलगिए भने जब उनले चाहिँ नि अगाडि बढ्दाखेरि चाहिँ के गरे भनेदेखि यो प्रशासनिक अधिकृत उसमा चाहिँ नि जे गरे गल्ती नै गरेका हुन्। अब त्यसपछि अलग अब जनताले भन्यो क्या हो यो, यो त मनमानी कुरा भयो, हामी आफै कमिटी बनाउने, कमिटीको प्रतिवेदन नदेखाउने र चाहिँ नि र उसलाई निकाल्न पनि नसक्ने, अनि त्यहाँदेखि सरकारसँग मुठभेड गर्ने, कर्मचारीले पाँच पाँच महिना चाहिँ हजारौँ कर्मचारी तलब खान पाएनन्, गरिब जनता छन्, उनीहरू खान नपाउँदा बालन शाह चुप लागेर बस्ने, अनि खालि उही फेसबुकमा स्ट्याटस लेखेको छ, ट्विट गरेको छ, अफिस पनि नजाने। अब अस्ति पनि यति डराएको कि चाहिँ नि अफिस पसेर त्यो सीसीटिभी क्यामेरा तिनवटालाई यताउति गरेर फुत्त भागे, किनभने कर्मचारीहरूले यसपालि मुर्दाबाद गरे। त्यो कर्मचारीहरू जसले उनीलाई भने जिन्दाबाद जिन्दाबाद गरेर ल्याएका थिए कर्मचारीहरू नै, आज उनीहरू सबै मुर्दाबाद गर्न थालेपछि अनिखेरि उनी त अहिले त म देख्छु डराएँ, त्यो बालन शाहले खुट्टा आफै खुस्काएको, त्यत्रो समर्थन पाउनु कति गाह्रो हुन्छ, पाए, तर खुस्किन कति बेला जस्तो के न के एउटा सिम्पल गर्नै नपर्ने झगडा हुने गरेर चाहिँ खत्म पारे।
तर अब यहाँ भन्छन् जस्तै ठिक छ रविको के होला हेर्दै जाउँ, कुलमान बालेन जस्ता व्यक्तिहरू मिल्नुपर्छ अब विकल्प ल्याउनको लागि, नभए यी हजुरले भने जस्तै तीन टाउकेहरूलाई नसकिने भयो होइन, लोकतान्त्रिक गणतन्त्रवादीहरूलाई नसकिने भयो, चेन्ज गर्नलाई यस्तै मात्रै जाने भयो भन्ने कुरा मान्छेको एउटा चासो छ, मिल्न सक्छ नि त यता।
कहाँ मिल्ने, के मिल्ने? रविको देखिहाल्नु पुरा पुरा भ्रष्टाचारमा डुबिसकेको छ, बालनको देखिहाल्नुभयो, उसले जुन किसिममा चलेको छ अहिले बिल्कुल गलत चलेको छ भनेदेखि आगे यहाँ पनि त्यस्तै भइसक्यो, टाउकै टाउकै भइसक्यो। तर कुलमान हो, कुलमान एउटा छ जो डेफिनेट कुलमान छ, हर्क हाम्रो के अरे साम्पाङ हर्क साम्पाङ हुनुहुन्छ, हमाल यस्ता छन् अहिले पनि, तर अगाडि बढ्दै कसरी कसरी जान्छ म भन्न सक्दिनँ।
अर्को छ
बालनको पनि त त्यो हाई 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 हाईमा चाहिँ नि यति हाई हाई भयो कि चाहिँ नि मैले जे गरे पनि हुन्छ मन परेमा गएँ, बालन पनि भएको त्यही हो, पछि गएर सुनेन नि त।
कसैको कुरा नसुन्ने है यो।
आखिरमा एकदम उपमेयरले भन्न पर्यो कि चाहिँ नि हाम्रो प्रतिवेदन कहाँ गयो तिम्रो, किन आएन, नआएको भएदेखि आएको भए किन हामीले देखाएन, उपमेयरलाईसम्म हातमा ल्याएको छैन भन्नुहोस् त।
तर उता एमाले के पनि उपमेयर त
भए पनि त उपमेयर त उपमेयर हो नि, उपमेयरले चाहिँ साथमा लिनु पर्दैन, कमसेकम मेयरको अफिसमा के भएको छ उसलाई पनि त बताउनु पर्छ
अर्कोपल्ट यहाँ त सुनिता डङ्गोलाई त मेयर बनाउने प्लान छ अरे त एमालेको।
होइन। डेफिनेटली सुनिता डङ्गोलले जे काम राम्रो गरिन्, सोचेको सुनिता डङ्गोलले के गल्ती गरेको छैन अहिलेसम्म त। हो, बालनले हाई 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 पाएको हो त्यो पक्का कुरा, तर यसरी जुन अहिले गल्ती गरे त्यो बेलामा त सुनिता डङ्गोल अगाडि आइकन तर सच्चाइ नि त। विचार गर्नुहोस्, आफ्नै अफिसमा आफू हेड, आफ्नै चाहिँ अफिस घरको चाहिँ नि एउटा कोठामा ताला लाउँछन् मेयरले, अनि त्यो के त्यो सुहाउँछ मेयरलाई? कुरा सुल्झाउनु सट्टा तालै लगाइदिने, त्यो प्रशासनिक अधिकृत भन्दा तालै लगाइदिएको छ नि त मेयरले, त्यो सुहाउँछ? सुहाउँदैन नि। त्यो गल्ती गर्यो, ठुलो गल्ती। जसरी ज्ञानेन्द्रले कम्प्लिट गल्ती गरे, राज संस्था गयो, मेयरले ठुलै गल्ती काम नलागेका गर्नै नपर्ने गल्ती यस्तो तानातान गर्नै नपर्ने ठाउँमा गरेर चाहिँ नि आफ्नो इज्जत सबै खत्तम पारे। कुरो त्यो
त्यसो भए डाक्टर साहब अब यहाँ विभिन्न वीरगञ्ज पर्साहरूमा धार्मिक द्वन्द्वहरू भएको कुरा देखिन्छन्, एकदमै लडाइँ हुन सुरु थालेको छ, कर्फ्यू लागेको कुरा भन्ने कुरा छ, यता राजाको कुरा छन्, हिन्दू राष्ट्रको कुरा पनि छन्। अब यो सरकारले वास्तवमै ध्यान दिनुपर्ने कुरा चाहिँ अब के आयो त? 82 सालको सुरुवातमा छौँ हामी।
हेर्नुहोस्, इमिडिएटली हाम्रो यहाँको सेक्युलरको नाममा, धर्मनिरपेक्षको नाममा जुन किसिमबाट यो यति 18 वर्ष जति भयो, हाम्रो चाहिँ यहाँका धर्म संस्कृतिलाई मास्ने काम भइरहेछ। जानी जानिकन सरकारले आँखा चिम्लेको छ, जुनसुकै सरकार भने पनि, किनभने डलरको खेती भएको छ यहाँ, डलरको खेतीबाट चाहिँ विदेशी धर्मलाई फस्टाउनु दिएको छ, अनचेक्ड डलर आएको छ, जे मना त्यो गर, हामी आँखा चिम्लिन्छौँ भनेर। त्यसमा के भयो, अब त्यो डलरको अगेन्स्टमा हामीले हाम्रो धर्महरूलाई लानु सकेन, गरिबी छ हामीका, डेफिनेट गरिबी छ, अनि चर्च ल्याइदिएछ, गरिबी छ, अनि के मद्रासा खोलिदिएछ भनेपछि हामीले यहाँ धान्न नसक्ने हामीले मौलिक धर्म संस्कृति धान्न नसक्ने अवस्थामा विदेशीहरूलाई यही 18 वर्ष यताको सरकार त्यो गरिदिए हेर्नुहोस् त। अब मान्छे तर्से। हामीले पहिले भन्यौँ सेक्युलर धर्मनिरपेक्ष, हामी हिन्दू धर्मनिरपेक्ष नै हौँ, बुद्धिस्टै हो, हामी माटोका धर्महरू, हामी नेपालीहरू सबैले हामी सहन्छौँ, खालि तिमी मलाई प्रहार नगर, म तिमीलाई प्रहार गर्दिनँ, लिभ एन्ड let live हो त हामी मान्दछौँ, सेक्युलर स्टेट मान्दछौँ। तर के देख्यो भने सेक्युलर त सेक्युलर, कम्प्लिट पोलिटिकल सेक्युलर भयो, धार्मिक सेक्युलर होइन, धार्मिक निरपेक्ष होइन कि पोलिटिकल निरपेक्ष भयो। अहिले बिरम हेर्नु, हाम्रो आफ्नो मुलुक, यो हाम्रो आफ्नो मौलिक धर्म संस्कृति मुलुकमा आज हाम्रो धर्म मान्न नपाउने, यो एउटा हनुमानजीको चाहिँ जुलुस निकाल्दाखेरि ढुङ्गा प्रहार हुन्छ भनेदेखि कतिसम्म यहाँ अहिले हामीले 18 वर्ष राज्य गर्ने चाहिँ नि यही सेक्युलरको नाममा चाहिँ नि हाम्रो यहाँका मौलिक धर्म संस्कृतिलाई खत्तम पार्ने अवस्थामा पुर्याएको छ। हेर्नुहोस् त, आज हामी आफ्नो धर्म मान्न नपाउने, यहाँ आफ्नो हनुमानज्यूलाई जुलुस निकाल्न नपाउने कारण के हो? अनि के हो यो? अनि अब डर भएन हामीलाई, अनि के हिन्दू नउठुन्, बुद्धिस्ट नउठुन् भने हेर्नुहोस्, माओवादीको टाइममा बुद्धिस्टका गुम्बा जलाएका थिए, बुद्धिस्टका स्क्रिप्ट जलाए, हाम्रो मठ मन्दिरमा चाहिँ गाई काटे, हो कि होइन त?
हो।
त्यही पनि हामीले सहेर यिनीहरू लियौँ। अहिले त म देख्छु कि बाप रे बाप, अब त कमसेकम सेक्युलर स्टेटमा गएको छ, एकदम धर्मनिरपेक्ष भनेको छ, सबैले सबैसँग बाँच्ने अधिकार थियो। अब हाम्रो धर्म संस्कृति बाबा हनुमानजीको जुलुस गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ यत्रो ढुङ्गा प्रहार, यो त भयङ्कर। अब हेर्नु, आर्मी निकाल्नु पर्यो, कर्फ्यू लगाएको छ, यो कम हो? हेर्नुहोस्, धर्म संस्कृतिमा गर्छौ भनेदेखि आज हरेक अब नेपालीको मनमा के छ भने हाम्रो धर्म संस्कृतिमा चाहिँ यही सरकारहरू डलर खाएर, यिनीहरूले खाए, यिनका पार्टीले खाए, यिनका परिवारले खाए, ब्युरोक्रेसीले खाए गरेर चाहिँ नि हाम्रो धर्म मास्नेतिर यहाँ लागेका छन्। अब खतरनाक हो। अब जो धर्मको नाममा उठ्छ उनीलाई समर्थन हुन्छ भयो। अब धर्मको बचाउनुको नाममा, धर्म संस्कृति बचाउनुको नाममा जो उठे पनि, राजावादी भनौँ कि कङ्ग्रेस भनौँ कि जो उठे भने तिनीलाई अहिले समर्थन हुन्छ। किनभनेदेखि अब हामीलाई खतरा भयो, यहाँका मौलिक धर्महरूलाई एकदम खतरा भयो। अब हिजोको दृश्य चाहिँ अस्तिसम्म के थियो भने दुर्गाको त्यो मूर्ति पानीमा हाल्दाखेरि डुबाउँदाखेरि चाहिँ नि अब त्यो अलिकति दङ्गा फसाद गरेका थिए, अलिकति भिडभाड उ भएको थियो। तर यो त जेन्युनली गएको जुलुसमाथि प्रहारै भयो। हेर्नुहोस् त, भनेदेखि अब हाम्रो धर्म संस्कृतिहरूमाथि प्रहार भयो। त्यसैले अब ओ हामी हिन्दू बोल्न नपाउने, किन नपाउने? उनले मुसलमान भन्नुहुन्छ, उनले क्रिस्चियन भन्नुहुन्छ, उसले क्रिस्चियन मुलुकले उसले जति पनि दिन सक्छन्, डलर जति दिए पनि हुन्छ, मुसलमान मुलुकले उनलाई जति दिए पनि हुन्छ। अनि हामीलाई कसले दियो? हामीले र कसैले दियो भनेदेखि त्यो चाहिँ चिच्याउनु पर्ने, ओ भारतले यो गर्यो, भारतीय जनता पार्टीले यो गर्यो, त्यो भन्नुपर्छ। हो, उनले गर्यो त हिन्दूलाई हेल्प गर्छ नि त। अब मुलुक संसारभरिका विदेशीहरूले चाहिँ नि डलर खनाउनु हुने उनको धर्म यहाँ धर्म परिवर्तन देखियो। युएसएले त नास्तिकताको लागि पनि नेपालमा पैसा दिए, त्यो नास्तिकता भने कहीँ हुँदैन, त्यो क्रिस्चियनिटी हो, त्यो इसाई धर्मको लागि त्यो पैसा दिएको थियो। अब उता हेर्नु अहिले मुसलमानहरू तलबाट चम्किसके, त्यो सबै खान्छ के त्यो भित्र पसेका मुसलमानहरू, त्यो रोहिङ्ग्याहरू कति पसेर त्यो म्यानमारबाट आएका बङ्गलादेश हुँदै नेपालमा कति म सुन्छु हजारौँ सङ्ख्यामा आएको छ। यो हाम्रो सरकार आँखा चिम्लेर बस्यो। मुसलमानहरू हामी मुलुकमा प्रवेश गरेका छन् हजारौँको सङ्ख्यामा चाहिँ नि नागरिक होइन तिनीहरू। हाम्रो नेपालमा बसेका जेन्युन मुसलमान नागरिक कहिले पनि यस्तो गर्दैन। हामी हेर्नु कृष्ण मन्दिरको वरिपरि मुसलमानहरू त्यो चुरा बेच्ने, हामी सैकडौँ वर्ष त्यहाँ बसेका छौँ, कहिले दङ्गा फसाद भएन। सो जेन्युन नेपालका नागरिक मुसलमानले के पनि गर्दैन। यी त बाहिरबाट आएका छन्, यस्ताहरू चाहिँ नि सरकार आँखा चिम्लेर बसेको छ, यिनीहरू नागरिकता दिइराखेको छ। कति त म सुन्छु बङ्गलादेशबाट भित्र पसेका छन्, रोहिङ्ग्या पनि भित्र पसिरहेको छ भन्नुहोस् त। अब यस्ता यस्ता यहाँ आएर गइरहेका छन्, सरकार मौन, सरकारका आफू खालि उसले ढाल्ने, उसलाई राख्ने, उसलाई ढाल्ने, उसलाई चाहिँ आज यो दुइटा मिलेर सरकार बनाउने, ऊ दुइटा मिलेर सरकार बनाउने, अनि केही ज्ञानले नभर्नु कि नर्क भएको छ भनेर मुलुक धर्म संस्कृति मासिन गएपछि, म्यान पावर पलायन भएपछि, हामी ऋणमा डुबेपछि, पुँजी बाहिर गएपछि र धर्म संस्कृति नै मासिन गएपछि नर्क नबनोस्। दैविक राज्य भयो हाम्रो कि यो राक्षसी राज्य भयो भनेदेखि नर्क भने अर्थ त्यो हो। त्यो चाहिँ एकदम खतरनाक अवस्था हुन्छ। पोलिटिकल त छोड्नुहोस्, अब त धर्म संस्कृति मासिन आँट्यो। त्यसबाट हामी हरेक नेपालीले अब बुझ्न पऱ्यो कि हाम्रो धर्म संस्कृति मास्यो। यसको मतलब नेपालका जेन्युन नेपाली मुसलमानहरूमाथि अट्याक नगर्नुहोस्, किनभने तिनीहरूले कहिले पनि दङ्गा फसाद गर्दैन। यी बाहिरबाट आएको हुने उक्साउने, र यिनीहरूले पनि भड्काउने बाहिर आएको छ, तिनलाई बचाउ गर्नु र डलर खेती गरेर यहाँ चर्चहरू यसो बढ्नु दिएका छ, त्यहाँ पनि सरकार विचार गर्नु पऱ्यो कि आज मुसलमानले गरे भोलि पर्सि भोलि क्रिस्चियनले गर्छ, होस गर्नु पऱ्यो। अब हाम्रो यहाँ मौलिक धर्म संस्कृतिहरू खतरामा परेका छन्, बचाउ गर्नु पऱ्यो,
यो अवस्थाको सरकारले यो समाधान गर्न त सकेन राख्छ, अब निकास दिनु परेन।
गर्नु पऱ्यो, अब त गर्नु पऱ्यो। अब जनताले अब हेर्नुहोस्, अब त्यो आँच त पूजा कोठासम्म पुग्यो, पूजा कोठासम्म पुग्यो, मान्छे घर घरमा पूजा कोठासम्म हाम्रो धर्म संस्कृति यहाँ मासिन आँट्यो। मुलुक एकदम खतरामा, पोलिटिकल खतरामा, आर्थिक तौरमा खतरामा, म्यान पावरको तर्फ खतरामा, सबैतिर दङ्गा फसाद। हेर्नु, शिक्षकहरू गुरुहरू चाहिँ नि सडकमा छन्, उनी सडकमा छन्, गुरु भने गुरु हुन्छन्।
15 दिन म आज पनि सडकमा छु,
र यता पनि हेर्नु त, मिटर भाइ त्यहाँ छन्, सहकारी त्यहाँ छन्, डक्टरहरू छन् भने कुलमानको हेर्नु त्यहाँ तामाङहरू चाहिँ जनजाति उठिसक्यो, पाथिभरामा त्यो गरिरहेछन् भनेदेखि नर्क बनाएको छ यिनीहरूले।
डक्टरहरू पनि छन्।
हेर्नु, ठुलो खतरा नेपालमा छ अहिले। अब हुँदा हुँदा हाम्रो आफ्नो मौलिक धर्म संस्कृतिमाथि प्रहार भएको छ। मोस्ट लाइकली बाहिरबाट आएर उक्साएका चाहिँ एक्चुली भौतिक कारबाही नै गरेका मुसलमानहरूबाट भएको छ।
यी सबै कुरा समाधान हुन लाग्छ।
यो रोक्न पर्यो।
सुरुवातमा प्रचण्डले भने जस्तो कि केपी ओली चाहिँ प्रधानमन्त्री हट्नुपर्छ।
त्यो हट्दैमा के गर्ने? देउवाले ट्राई गर्ने पाँचचोटि, प्रचण्डले ट्राई गर्ने, त्यो यिनीमा यी तिन टाउकेर हुन्छ, के पनि हुँदैन। मुलुकलाई भार भएको छ भने, पृथ्वीलाई भार भएको छ भनेर नेपालले अब यो भार सहन सक्दैन। यी तिन टाउकेको भार यी त यी समाप्त हुनेवाला पनि छैन। 84मा यिनीहरूले जितेर आउनु मलाई थाहा छ। त्यसैले 84 अगाडि नै हामीले कार्यकारीतिर जानुपर्छ। तत्काल कार्यकारीतिर जाउँ, नभए त्यो हुँदैन। कार्यकारीतिर जाउँ, जेन्युन मान्छे जितेर आउँछ। अनि के चाहिँ नि धेरै हदसम्म भ्रष्टाचार बन्द हुन्छ, धेरै हदसम्म दण्डहीनता पनि बन्द हुन्छ,
इतिहास हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले यो अवस्था आइरहेको र प्रचण्डहरूको विरोध भइराखेमा मध्यावधि ठोक्ने अथवा संसद विघटन गर्ने पनि हुनसक्छ भन्ने आकलन गर्छ।
हुन सक्छ।
हो,
स्योर ओलीले कुनै हातमा देउवालाई प्रधानमन्त्री ह्यान्डओभर गर्दैन, यो मैले ठोकेर भन्छु। कि ओलीले संसद विघटन गर्ला, कि इमर्जेन्सी डिक्लेयर गर्ला, यसो दङ्गा फसाद हुन्छ, उसलाई त फाइदै हुन्छ, उठाउँछ र ओली जित्यो नि उसले पावरबाट ओली ज्यान गए हट्नेवाला छैन। हेर्नुहोस्, अब हटाउन बन्दोबस्त छैन नि, अब कसले गर्छ हेरौँ।